मैले स्पेनमा देखेँ यस्तो, सिक्किममा देखेको थिएँ। भिरमा यस्तो बनाएर चाहिँ निकालेको बाटो सिक्किममा थियो। यो के को रुख हो यति ठुल्ठुलो? पिपलको रुख हो यो चाहिँ। यस्तो विशाल विशाल। माथितिर चाहिँ घर भयो। यो खेती नै हो भाइ, गाउँ हो, तर एकदमै राम्रो हुँदो रहेछ। यतिमा खेती गरेको छ यो, कस्तो राम्रो छ त यहाँ हेर्नु त, एकदमै राम्रो छ। ल हेर्नुहोस्, यो हाडे, नेपालको हाडे हो यो। ठ्याक्कै हाम्रो जस्तो हुँदो रहेछ हौ भाइ यो।
यो तोरी जस्तै देखिन्छ
तर यो त मुला चाहिँ हाम्रोमा यस्तो हुन्छ।
मुलाको यस्तो हुन्छ माथि। यो तोरी होला दाइ।
ठ्याक्कै मुला तोरी हो कि
तोरी कति छिटो छिपेको।
तोरी हेर्नुहोस् है। ल यो चाहिँ बारीमा यस्तो छ, बिचबिचमा भए पनि पिच रोड छ, पिच एकदम रोडहरू पुरै पिच हो। यो खेती हो। यो रहेछ हौ भाइ साग त, यो मेथी हो यो।
गाडी आयो।
आउनु यतापट्टि साइड। यो हो, यो माथिको साग, यो यिनीहरू खेती हो।
यो त खेती हो, केरा होइन यो।
यो
यो परको केराउ जस्तै हो कि कस्तो पो हुन्छ नि।
बकुल्ला, बकुल्ला हो त्यो
लसुनहरू, आलु
बकुल्ला।
यसरी पानी हाल्दो रहेछ।
यो खेती हो, हेरौँ ल। यो चाहिँ खेती हो। माथिपट्टि बकुल्ला, आलु रोप्ने तरिका ठ्याक्कै हाम्रै जस्तो छ है। यो आलु हो, लसुन, ढुङ्गा माटोको वाल, अनि बाहिरबाट
प्लास्टर गरेको छ यहाँ।
माटैले प्लास्टर गरिदिएको छ ढोका। यो रहेछ बेथे साग,
अन्त मिठो हुँदैन नि त।
यो बेथे साग। त्यसपछि यहाँ एउटा झरना,
औँसी पूर्णिमा आउने झर्ना।
औँसी र पूर्णिमा आउने झरना हिजो थिएन, आज कहाँबाट आयो फेरि। ल यही हो देखिएको खोला है। एकदम अन्डा ल्याइयो किनेर, ब्रोइलर
यो डाँडो काट्नु मन लागेको छ।
कुकुर समाएर बेचेको।
अन्डा चाहिँ यहाँ पाउँछ, एकदम सस्तोमा अन्डा पाउँछ। साथीहरू यहाँ हामी अन्डा लिएर यहाँ दुई हेर्नुहोस् अगाडि यत्रै हो गाउँ। अब यतापट्टि चाहिँ यस्तो छ।
झर्छ फेरि।
फेरि के
यो चाहिँ रेलको लिक। हाई विजय भाइले एकदम टिपिराखेको अवस्था। तोरीको है यो चाहिँ, तोरीको साग। यहाँ विजय भाइको जग्गा रहेछ स्पेनमा, पहिला खेती लगाइराखेको रहेछ, टिप्दैछ अहिले तोरीको साग। यो पाखा पाखामा यसरी तोरीको सागहरू हुन्छ क्या यहाँ। तोरी ठ्याक्कै हाम्रो जस्तो छ।
उतातिर चलिदिने हो त, उतातिर चलिदिने हो त,
हजुर ल कति पुग्छ हौ हामीलाई,
मैले नि लाने होला नि।
राम्रोसित जाने हो भने त बदाम सदाम पनि टिप्न पाइन्छ।
धेरै नटिप्नु है।
हो
यताबाट बाटो छ। भाइले अन्डा बोकिरहेछ 2 क्यारेट
अर्को खाले बदाम हो क्या दाइ, त्यो रुख एउटा त्यो लामो खाले होइन, त्यो बुट्टामा
रुखमा फल्ने। ल चाख्नु भए हुन्छ भाइ, टेस्ट गर्नलाई हुन्छ। ल
घरमै लगौँ कि भनेर नि एक छाक।
एक चाक पुग्छ।
तोरी अब यस्तोमा फलेको हुन्छ अनि मजाले।
कहाँ छ नि यार, हिरोमा कुदिरहेछ।
यो खानु मिल्छ भाइ?
यो पुरै फुलसुल पनि खाइदिनुपर्छ, दामी हुन्छ नि फुल।
अँ, अलिक छिप्पिएको जस्तो देखिँदैछ र नि।
मलाई नुन लाग्यो भने भइहाल्यो।
भयो फुल। यो छोकडा हो, यो चाहिँ अरबिया देशमा पाउने चिज हो, तर यहाँ पनि कहाँबाट लिएर रोपेको रहेछ, फलिरहेछ छोकडा।